चोक चोकमा वाद प्रतिवादहरू, आफ्ना गुटका पक्ष र विपक्षमाहरू चर्काचर्की र बहस हुने गर्छ। हामीले त्यही ढङ्गको नेतृत्व विकसित गर्दै आयौँ। यो आज रोपेको बिरुवा होइन। यो दलीय सिफारिसमा दलका टिकट नपाएपछि न्यायाधीश बनाइदिने, दलीय आस्थाका आधारमा नेपाल बार एसोसिएसनमा प्रतिनिधित्व हुने, अनि आफ्नो आस्था निकटको न्यायाधीशले जे जस्तो गरे पनि त्यसैलाई मौनता साधेर सदर गरेर बस्ने नेपाल बार एसोसिएसन। यी विविध कारणले गर्दा अहिले न्याय आम जनताका निम्ति न्याय अदालत गएर न्याय पाइन्छ कि पाइँदैन गम्भीर आशंका जन्माएको छ। यो भनेको न्यायिक इतिहासमै सबभन्दा दुर्भाग्यको हो। अब फलानु मुद्दा फलानु न्यायाधीश कहाँ पर्छ र फैसला यो आउँछ, एक हप्ता अगाडि सडकमा चर्चा हुन्छ। यो ढङ्गले यो न्यायपालिका र कहाँ पुग्छौँ हामी? त्यसैले श्रीमान मन्त्रीज्यू, हामीले आस्थाका आधारमा कानुन व्यवसायीहरूबाटै अन्य ढङ्गबाट न्यायाधीशहरू सिफारिस गर्दा होस् या समग्र न्यायालयको रक्षा कवच हुनुपर्ने बार एसोसिएसन आफ्ना झन्डा र एजेन्डाबाट नेतृत्वमा जान्छ, त्यस पछाडि रहस्यमय ढङ्गले प्रधान न्यायाधीशका सर्टिफिकेटका विषय, तीन चारवटा नागरिकताका विषय सडकभरि सडकबाट राजीनामा माग्ने परिस्थिति आउँछ। नेपाल बार एसोसिएसन मौनता साधेर बस्छ। त्यसैले यो ढङ्गको बारले, यो ढङ्गको सिस्टमले, यो परिपाटीले र यो ढङ्गले आम जनताप्रति न्यायको अनुभूति दिन नसक्ने कुरा जगजाहेर भइसकेको छ। त्यसैले अब अहिले जस्तो माननीय मन्त्रीज्यूबाट कुराहरू आएको छ, न्यायाधीशहरूको सम्पत्ति सार्वजनिक गर्ने, सम्पत्ति पहिला रामप्रसाद श्रेष्ठको पालामा सम्पत्तिको विवरण बुझाउने थियो, सार्वजनिक गर्नुभएको थियो। अब सार्वजनिक मात्रै होइन, यसको स्रोत पनि खोजिदिनुहोस् न। कानुन व्यवसायीहरूका पनि छन्, कानुन व्यवसायीका पनि स्रोतहरू खोजिदिनुहोस् न, कहाँबाट आउँछ? 1.5 करोडका गाडी चढेर यी गरिबका मुद्दा लड्ने वकिलका गाडी 1.5 करोडका गाडी चढेर सर्वोच्च अदालत छिर्न कहाँबाट पुग्छ यो? त्यसैले अब अलिकता दलीय आस्था र ऊभन्दा माथि उठेर अलिकता हिम्मत नगर्ने हो भने यो न्यायपालिका अदालत किन जाने? जब पैसाले न्याय किन्न पर्छ, गरिबले न्याय किन्नै सक्दैन, जब न्याय माग्नुपर्छ भने अदालत किन जाने? त्यसैले अदालतप्रतिको आस्थामाथि यो भनेको सामान्य विषय रहेन। कहिलेकाहीँ लाग्ला एउटा रुख ढल्नका निम्ति सुरुको बञ्चरो र अन्तिम बञ्चरो भूमिका उत्तिकै हुन्छ, नढल्दासम्म थाहै हुँदैन। उभिरहेछ रुख, बञ्चरो प्रहार एकपछि अर्को भएकै छ, रुख ढलेकै छैन, अन्तिम एउटै बञ्चरो रुख ढल्छ। त्यसैले पहिलो बञ्चरो र अन्तिमका बञ्चरो यी सबैको उत्तिकै भूमिका छ त्यो रुख ढल्न। चाहे खिलराज प्रकरणको कुरा होस्, चाहे महाभियोगको प्रसङ्ग होस्, चाहे नागरिकताका विषय, सर्टिफिकेटका विषयमा जुन अदालत जसरी विवादित बन्दै आएको छ, यसले समग्र न्यायपालिकाको गरिमामाथि गम्भीर आँच पुर्याएको छ। पहिला पहिला।